आज बिहान बिहानै पानी आएर होला, वेदर यस्तो बवाल थियो नि,
पंछी बनूं उड़ती फिरूं मस्त गगन में।
सेम हो यस्तै वाला फिल आएको थियो कि। अनि यता चाहिँ दाल भात आँपको अचार बनाएर रेडी भएर रहेछ, गमको गम खाएँ। खाना खाइसकेपछि भाँडा माझ्दिनँ भनेर हिँड्न भएन, फेरि अर्कोचोटि खाँदा त्यही थालमा खानुपर्छ। अनि थाल पनि माझेँ। अनि खाना खाएर मात्रै भएन, पचाउनु पनि पर्यो। अनि आज मौसम पनि शीतल भएको थियो। अनि मौसम शीतल भएको मौका छोपेर कपडा सपडा चेन्ज गरेर ब्लग बनाउनुतिर पनि लागेँ। मौसम शीतल भयो भनेर काम गर्न थालेको, काम गर्न नपाउँदै घाम पो लाग्छ त। अनि केही बेरमा झ्याम कि झ्याम ब्लग बनाएर नि भ्याएँ। त्यसपछि हात खुट्टा धोएर नुन खुर्सानी पिसेर खोलातिर गएर पौडी खेल्दै नुन खुर्सानी र आँप खाने भनेर आँप साँप ताछेर रेडी पनि बनाएँ।
खोला खोला
प्लास्टिकमा प्याक गरेर खोलातिर पनि गएँ। अनि यस्तो गर्मीमा शीतल हुने भयो पौडी खेल्दा भन्दै खुसी हुँदै गएको त खोलामा त पुरै बाढी पो आइरहेको रहेछ। खोलामा त हिजोसम्म त सङ्लो थियो, आज त चिया जस्तै पानी आएर रहेछ। ए चिया भनेर बेचिदिनु पर्छ। अनि पौडी खेल्न त त्यस्तै भयो।
क्या हो?
त्यहाँ एउटा छाप्रो रहेछ, यहीँ बसेर नुन खुर्सानीसँग आँप खानु पऱ्यो भनेर त्यहीँ बसेँ। आँप चाहिँ मिठो थियो है, को कसको मुखबाट पानी आइरहेको जस्तो भन्नु। अनि घर आउनु नपाउँदै म त भोक लाग्यो भनेर भाइले करेन्ट च्याउच्याउ पकाउनु थाल्यो।
अन्त
भर्खर ल्याए चाहिँ मान्दै को छिटो पकाएर पनि दिइसक्यो।
जे
भाइको सर्भिस र हात चाहिँ फास्ट छ। अनि खाएको त मिठो बनाएको रहेछ। And bye.